गुड मर्निङ छोरी।
Good morning.
नमस्ते।
नमस्ते।
आज कता जान लागेको हामी?
Going, going.
घुमी घुमी?
Yes.
Excited हो?
Yes.
हो, खाजा खायो तिमीले?
Yes.
अब पेट फुल छ नि होइन तिम्रो है? फुल भयो अब जेनी। अब हामी घुमी घुमी जाने है? हाँस एकचोटि खै अलि राम्रोसँग एउटा गीत गाऊ त।
A B C D E F G H I J K L M N B T U X Y N Z W X Y N Z. Now I know my ABC. Next I kissing.
With
Me.
Yes. ल एकचोटि यता हेर न, यहाँ आउन, यहाँ आउन। एउटा नेपाली गीत गाउने है। ह्यात्तेरिका ह्यात्तेरिका मलाई पल्ला घरे
Say. Say. Say.
पल्ला घरे ए म त ढले ढले साँच्चीकै ढले त तिमी त। ल अब जाम है।
Yes.
Hello good morning साथीहरू, आज चाहिँ हामी बाहिर घुम्न जान लागेको है। म छोरी र रोनी भएर यहाँबाट एक घन्टा साढे एक घन्टा जस्तो ड्राइभमा ब्रुनी आइल्यान्ड भन्ने ठाउँ छ, हो त्यहाँ जान लागेको। अब चाहिँ टाइम भएको छ 10 बजे बिहान, एकदम चिसो छ वेदर, तर आजको दिन चाहिँ एकदम राम्रो छ। बाहिर एकदम घाम लागिरहेको छ राम्रो है। ल रोनी पनि यहाँ छ। हामी चाहिँ जान्छौँ बाटोमा, अहिले देखाउँला है। Bye bye. Okay guys है, हामीहरू चाहिँ घरबाट हिँडेको 45 मिनट जस्तो भयो होइन। 45 मिनटपछि चाहिँ हामी यहाँ फेरी त्यो ब्रुनी आइल्यान्ड जाने बेला चाहिँ फेरी चढ्नुपर्छ नि, त्यो फेरी चढ्ने ठाउँमा आइपुगेको छौँ। वेदर यस्तो राम्रो छ। हामी चाहिँ क्युमा पनि बसिसकेको छौँ। हामीभन्दा अगाडि लगभग 10-15वटा गाडी छ होला। गाडी चाहिँ अब फेरीमा हालेर लानुपर्ने हुन्छ है। र वेदर हेर्नुहोस्, 45 मिनट जस्तो लाग्यो घरबाट आउन। ए यिनीहरू दुईजना पनि यहाँ छ, म्याप हेरेर आएको छ। यहाँ चाहिँ टिकट काट्नुपर्छ फेरीको लागि चाहिँ। पहिला नै आउँदाखेरि त कति 38 समथिङ तिरे जस्तो लाग्थ्यो, अहिले त पैसा बढेछ, 59 अरे। फेरि पनि धेरै टाइम लाग्दैन, 10-15 मिनट हो। Weather is good, weather is good. सबैजना चाहिँ क्युमा लागिसकेको छन् है। फेरि पनि आयो जस्तो छ। ए हिँड्यो हिँड्यो गाडी हिँड्यो हिँड्यो। ल साथीहरू, यो चाहिँ फेरि छिरेम है हामी है। उयो चाहिँ अगाडिको फेरी हो, यसले चाहिँ गाडी लिएर जान्छ। लगभग कति 20-25वटा गाडी अटाउँछ होला है। अब यहाँ टाउकेले भन्छ कता राख्ने भनेर गाडी। Thank you sir. ल यहाँ गाडीहरू पनि लाइन लगाइसकेका छौँ है साथीहरू। यहाँ भन्छ दिदीले कसरी राख्ने भनेर। साथीहरू हाम्रो फेरी पनि हिँडिसकेको छ यहाँबाट है। मान्छेहरू पनि सबैजना बाहिर निस्केर मासतिर बस्न गइसक्यो। यहाँ बसेर हिँडेको बेला त आफैले चलाएको जस्तो हुँदो रहेछ। ल यिनीहरू पनि निस्किने अरे बाहिर एकछिन, बाहिरको भ्यू हेर्नु जाने खै छोरी। ल यस्तो देख्छ साथीहरू भ्यू चाहिँ है। चिसो हावा लागिरहेछ। यहाँबाट चाहिँ यस्तै सबै गाडीहरू यहाँ यस्तै पार्क गरेछ है। दुईजना त्यहाँ। छोरी छ नि, हाई गरिदेऊ, मजा छ। ऊ त मान्छे है। ल हामी ब्याक टु कारमा भइसकेको छौँ। त्यसलाई त्यहाँ राखिदेऊ न। अब जाने बेला भयो छोरी।
सानो आउनुहोस्।
अब चाहिँ उता ठ्याक्कै निस्किने बेला हुन लाग्यो है।
भयो नि त।
धेरैको धेरै होइन, 10-15 मिनट जसो होला, धेरै भयो।
खाने।
अब टक्क त्यहाँ लगेर छोडिदिन्छ अनि गाडीमा आएर हिँड्न, गाडीमा जानुपर्छ। अनि त्यसपछि चाहिँ जग्गा राम्रो राम्रो भ्यूहरू देखिन्छ। त्यही हो, टन्न छ मान्छेहरू। आज आइतबार भएर पनि मान्छे बिजी छ अनि weather पनि राम्रो छ।
Mommy,
टन्न नेपालीहरू पनि टन्न रहेछ, टुरिस्टहरू छ पुरै, नेपाली टुरिस्टहरू।
Big one.
भोक लागेको छोरी?
Yes.
के खाने हो?
Banana Yes.
ए हो,
यो देऊ त। हात देऊ, हात देऊ।
सबैजना गाडीमा आइसकेको छ। लास्ट चिसो छ बाहिर, फेरि हावा चलेर। साथीहरू हामीहरू चाहिँ ठ्याक्कै यहाँ आइसक्यौँ। अब त्यहाँबाट गाडी निकाल्ने कुरा हुन्छ सबैजनाले। अर्को फर्किने गाडीहरू पनि उहाँ लाइन लाएर बसेछ। फेरि पनि 15-15 मिनटमा आउँछ के अरे, खासै प्रब्लम त भएन। त्यो तल झऱ्यो।
Mama, Baba fusu ke chacha.
हजुर। बाबा फोटो खिचेछ।
ल अब चाहिँ हामी बाहिर निक्लिन्छौँ गाडी। ल साथीहरू अब चाहिँ हाम्रो पाला आयो है बाहिर निक्लिने। हामी चाहिँ टक्क निक्लिन्छौँ अब यहाँबाट है। यहाँ चाहिँ यस्तो छ, यहाँबाट चाहिँ अब धेरै होइन, लगभग 20 मिनट जस्तो ड्राइभ गऱ्यो भने एउटा भ्यू पोइन्ट पुगिन्छ है। हामी चाहिँ खासै टाढा गइन्न आज, भ्यू पोइन्टसम्म पुगिन्छ। यिनीहरू गाडीहरू चाहिँ के भन्छ अरे, फर्किने गाडीहरू लाइन लगाएर बसेछ यहाँ। दामी दामी, धेरै त नरहेछ फर्किने मान्छेहरू त। हामी चाहिँ अब यहाँबाट चिल पारामा ड्राइभ हानेर उता पुग्न पर्ने हुन्छ। एउटा लुकआउट छ, त्यहाँ पुगिन्छ साथीहरू। अहिले उता गएर भेटौँला, बाई बाई। ल साथीहरू हामीहरू चाहिँ यहाँ आइपुगेका छौँ लुकआउट हेर्न। हो त्यहाँ टुप्पामा पुग्ने हामी भर्खर आइपुग्यौँ यहाँ है। न दुईजना यहाँ छ, जेनी रोनी।
हेलो।
उता पनि पानी, योभन्दा उता पनि पानी, समुद्रै समुद्र।
म थाकेर हिँडेँ। के भन्छ हिँडेँ।
Good good good. साथीहरू हामीहरू चाहिँ यहाँ टुप्पामा आइसक्यौँ, छोरी र म रोनी भएर हिँड्दैछौँ है। भ्यू हेर्नुहोस् यहाँबाट, लभली भ्यू छ नि त। थाक्यो रोनी? एउटा थाक्यो छोरी, तिमी थाक्यौ?
No.
No no अरे छोरी थाकेकै छैन। ल यता चाहिँ यस्तो छ सानो खालको समुद्र, यता चाहिँ बडेमानको समुद्र। कस्तो भयो रोनी, मजा आइरहेछ?
रमाइलो। रमाइलो भयो।
अब उहाँ तल जानुपर्छ हामी एकछिनमा। यता ल्याएर त्यसलाई उहाँ चढ्नु खोज्यो, त्यो चढ्नुहुन्न त्यहाँ।
कस्तो लो
ल अब चाहिँ यहाँबाट हेर्नु साथीहरू, भ्यू यस्तो दामी छ है।
कस्तो दामी के है।
अब उता तल गएर बस्छौँ एकछिन। मान्छे पनि त्यस्तो धेरै त नरहेछ है। है लभली छ भ्यू, लभली। खै तिमीहरू दुईजना यहाँ बस। ल छोरी यता हेर, भन। ल साथीहरू हामीहरू चाहिँ माथिबाट फर्किसकेको छ, यसो 5-6 वटा फोटो खिचेर है। अब एकछिन उता बिचतिर गएर बस्छौँ है एकछिन। अनि यिनीहरू दुईजना पनि यहाँ हिँड्दैछ यी, दामी छ है यहाँको भ्यू, मस्त हिँड्यो नि दुईजना। अब उता पनि हिँड्नुपर्छ अब एकछिन। अनि ऊ कार पार्क चाहिँ उता तल भयो के अरे। ल ल साथीहरू हामीहरू चाहिँ अब बिचतर्फ हिँड्दैछौँ। यता हेर दुईजनाले, छोरी मजा आछ? गुड। छोरी चाहिँ बिचतिर जान्छु भनिरहेको छ है। आज यता अलिक गर्मी गर्मी हुन लाग्यो।
हावा पनि नचल्ने रहेछ। दामी दामी वेदर अहिलेसम्मको। यहाँ हिँड्ने ठाउँ पनि यस्तो छ, यहाँबाट हिँड्यो हिँड्यो अनि उता बिचमा पुगिन्छ। ऊ अहिले माथिको त्यो भ्यू पोइन्ट चाहिँ उता माथि। हेलो साथीहरू, हामीहरू चाहिँ बिचमा आइसकेको छौँ। बिच त डेन्जर ठुलो रहेछ अनि वेभ पनि डेन्जर आइरहेछ। साउन्ड सुन्न सक्नुहुन्छ तपाईँहरू है। ल अब यहाँबाट ऊ माथि अघिको भ्यू पोइन्ट त्यहाँ छ। मान्छेहरू चाहिँ यता बिचतिर चाहिँ नरहेछ त्यति धेरै। अलि उतासम्म हिँड्न पऱ्यो एकछिन, त्यहाँसम्म हिँड्छु अनि फर्किन पऱ्यो। ओके साथीहरू, सी you सुन है त। ल बाई। चाहिँ के खेलेको? बालुवा खेलेको? स्यान्ड खेलेको? तिमी घर नजाने अब? Let's go. हेर तिम्रो ह्यान्ड डर्टी भयो पुरै, त्यो त्यहाँ फा गरिदेऊ। जाम अब। आऊ, ममा त गयो, ममा गयो घर, जेनीलाई छोडेर गयो। म पनि जान्छु है। ल बाई बाई। किन? हेर तिम्रो नाना डर्टी भयो। आऊ जाम। सार्क आउँछ अहिले, सार्क आउँछ नि यहाँ त। Let's go mate. ल आऊ जाम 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 जाम, हिँड। ल म गएँ है, बाई बाई। यता यता। यास, अर्को पनि फा गरिदेऊ, फा गरिदियो नि। त्यहाँ होइन कि उता जाने हात धुन आऊ। त्यहाँ त अहिले बगाउँछ, यता आऊ आऊ। यस्तो गर न, ताली बजाउ गरिदेऊ त। के हेरी छ यसले? आऊ जाम। छोरीलाई चाहिँ गर्मी भइसक्यो है साथीहरू, अलिअलि लास्टै गर्मी भइसक्यो।
ल अघि नाच।
आमा डान्स हेर न, डान्स हेर। कुन गीतमा हो यो? यो त बिना गीत पनि नाचिदिन्छ क्या है छोरी। अरे अरे
त्यस्तो गर्नुहुन्न सानो, नाची नाची गर्नुहोस्।
एउटा नेपाली गीतमा नाच्दैन। के डान्स भन्छ छोरी त्यसलाई? ल छोरी चाहिँ पुरा ह्याप्पी मुडमा छ। अब चाहिँ भोक पनि लाउनु लाग्यो साथीहरू, अब चाहिँ खाजा खान जानुपर्छ। यता कता पाइन्छ होला है। यो एरियामा चाहिँ खाना भनेको त्यही फिस एन्ड चिप्स हो, बर्गर। ल त साथीहरू, अब हामी चाहिँ यो ठाउँलाई बाई बाई भन्दै हामी चाहिँ के भन्छ अरे खाजा खान जान्छौँ, भोक लाग्यो यसरी है। यहाँबाट एक घन्टा जस्तो ड्राइभ गरेर उता गयो भने चाहिँ एउटा के भन्छ लाइट हाउस आउँछ, दामी छ त्यो ठाउँ पनि है। तर हामी चाहिँ गइँदैन त्यता है, अलिक बाटो नि अफ रोड छ होइन। यहाँको भ्यू चाहिँ यस्तो दामी छ। अनि माथिको टापु त्यो भयो, छोरी पनि उहाँ गाडीमा पुरा बदमास गरेर बसिरहेछ। ल अब खाजा खान गइन्छ, डेन्जर भोक लाग्यो। यहाँ फेरि इन्टरनेट पनि नरहेछ, हेर्नु पऱ्यो क्या कता कति टाढा रहेछ। आयो इन्टरनेट आयो। ल साथीहरू अहिले उता गएर भेटौँ ल, बाई बाई। ल साथीहरू, हामीहरू चाहिँ यहाँ यस्तो खाना पनि आइसकेको छ है, सी फुड।
जेनु चलाउनु होइन कि त्यसले छोरो, यसले यो खाने हो।
यस्तो कसले खान सक्छ? मेरो फर्स्ट टाइम खान लाग्यो आज।
ब्रेड खाने, ब्रेड खाने, ब्रेड नखाने।
खाइदेऊ न छोरी, खाऊ न छोरी, मलाई दिनु नि यो चिप्स देऊ न मलाई है,
त्यो चिप्स पनि मिठो भएको कि छोरी यहीँमा भोक लागेर।
भोक लाएर।
ल
मलाई चाहिँ यस्तो खाएको थिएन है मैले कहिले पनि, आज फर्स्ट टाइम खान लागेको रोनीले र मैले।
मिठो
यो ल साथीहरू, यो चाहिँ मेरो फर्स्ट टाइम है, यति खप्पा खाइदिन्छ है,
Baba, Mama, Baba, Hello, hello, Baba, Baba, you have.
कस्तो रहेछ?
मिठै हुँदो रहेछ।
मिठो रहेछ है। अरू अरू पनि रहेछ, तर मैले फ्रेस फ्रेस अझै मगाउनु पर्ने। ठिक छ,
फ्रेस चाहिँ ठिकै रहेछ। अब यिनीहरू पनि चाख्नुपर्छ। यो चाहिँ पाकेको होइन यो, यति खाने यसलाई।
खाऊ न।
म त यो त खान पनि जान्दिनँ।
यो
यसले ल यो ट्राई गर्छु म अब। यो पाकेको यो त तातो तातो रहेछ है।
मिठो छ।
यो त दामी रहेछ,
पकाइदेऊ न। वाउ,
खतरा मिठो रहेछ यो। खाऊ त। फिनिस गरिदियो साथीहरू एकछिनमै। त्यो फ्रेसवाला चाहिँ अलिक कस्तो कस्तो लाउँदो रहेछ खान है, त्यो अरू चाहिँ मिठै थियो। फर्स्ट टाइम खाएको भएर होला अलिक कस्तो कस्तो भएको। रोनीले त खाइदियो डेन्जर यार होइन।
मिठो भयो मलाई त।
छोरीलाई पनि चखाइदिएको के अरे, त्यसलाई मन परेन होइन।
फ्राइडवाला।
त चिप्स खाएको छोरी, कस्तो छ चिप्स? अँ अँ अँ। ल साथीहरू अब चाहिँ यहाँबाट निस्किन्छौँ हामी है।
छोरो खान छोरो।
ल भाइ। ल साथीहरू रेस्टुरेन्टबाट पनि निस्किसक्यौँ त्यहाँबाट है। खाना त खाइयो, के खाइयो खाइयो, अगाउँदा नि अगाइएन यार। अब फेरि उतैतिर गएर खानु पर्ने हुन्छ। अब फर्स्ट ट्राई हो, दुईजनाले चाखिदिउँ न भनेर गइदिएको के अरे। ठिक त ठिकै थियो, त्यस्तो अगाइन्न नि त फेरि त्यस्तोले। भातै खान मन लागेन नि, भात खानु भए खान्थ्यो अहिले।
पनि अलिकति आफ्नै खाने भयो।
छोरी नाच्देऊ त एकचोटि, 1 2 3 गो। झुम्प चिकनी झुम्प चिकनी झुम्प चिकनी झुम्प चिकनी। हो यही स्टेप त नि माइकल ज्याक्सनले अहिलेसम्म गर्न नजानेको।
यो खाने बिचरा मेरो छोरो
साथीहरू हामीहरू चाहिँ यहाँ फेरि चढ्न आएर गाडी फेरि कुर्दैछ है गाडीभित्र। अनि छोरी हेर्नु यहाँ खुसी भइसक्यो आइसक्रिम खान पाएको त। त्यो सानो दोकान पनि रहेछ, दोकानमा गएर मैले आइसक्रिम, चिप्स अनि एउटा कोक लिएर आएको छु है। यो खाँदै गइन्छ अब आरामले। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ गाडीहरू चाहिँ यस्तो धेरै लाइन बसिसकेको छ। अनि फेरि आउँदैछ ऊ त्यो फेरि पनि जाने हामी अब त्यहाँबाट उताबाट आएको चाहिँ यहाँ झरालिदिन्छ के अरे, अनि तिनीहरू खाली भएपछि हामीलाई हाल्छ है।
नबना नि त्यो अहिले।
अनि फेरि चाहिँ यहाँ 40-40 मिनटमा छुट्दो रहेछ यहाँबाट जाने बेलामा चाहिँ। ल ऊ त्यहाँ पनि छ सानो, पछि तपाईँहरू आउनु भने ऊ त्यहाँ सानो दोकान छ, त्यहाँ चाहिँ यस्तो चिप्स सिप्स के के पाइन्छ है, कफी सफी ड्रिङ्क्सहरू,
कफी सफी हो र चिप्स पाउँछ, कफी पाउँछ, कफी सफी,
चिप्स पाउँछ, कफी पाउँछ, अनि ड्रिङ्क्स, कोल्ड ड्रिङ्क्स पाउँछ, अनि ससेज रोल पनि पाउँदो रहेछ।
कफी सफी।
तर हामी बिफ खाइँदैनौँ है, त्यहाँ चाहिँ बिफ मात्र थियो, त्यसो भएर हामी बिफ खाइँदैनौँ। अनि चिप्स खोल नि त रोनी, खाइदिउँ।
छोरो
खै छोरी मलाई देऊ,
पर्छ भन्ने छैन नि त छोरो अहिले। अनि यो मेल्ट भएर कस्तो हुन्छ अहिले, लाउनुहोस्।
छोरी मलाई देऊ आइसक्रिम देऊ न। पहिला एउटा गीत गाउन त, ल गीत गाऊ। ए त्यो होइन, त्यो होइन, उयो हाँस अब एकचोटि।
Yes, Mama. Mama, give me.
No give me. साथीहरू फेरि आइसक्यो ऊ
No.
अँ आयो। तिनीहरू झराउन पनि टाइम लाग्छ नि त, 5 मिनट जस्तो त। त्यसमै गइन्छ हामी। अनि ल वेदर हेर्नु न आजको यस्तो दामी छ यार, कसम यार। यस्तो वेदर होबर्टमा हुनु भनेको त दसैँ आयो जस्तो हो, त्यो पनि विन्टरमा अझै है। तर उस त्यो चिसो चाहिँ चिसै छ, तर घाम लगाएर चाहिँ म दामी भयो क्या, ट्याक्कै नेपालतिरको तिहारतिर हुन्छ नि हो त्यस्तै। ल साथीहरू अब म पनि चिप्स चिप्स खान्छु है, अब उतातिर गएर भेटौँ ल।
मिठै हुन हौ यो।
मिठो नभए पनि खानु पर्यो। यो लिएर आएको थियो त झन् टोमेटो ससवाला। ल बाई।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns.
Hillside.